माया घरमै छ है।
अनि घरमा किन छोडेको त?
अब सँगसँगै ल्याऊ,
अब माया गर्न छोड्यो कि क्या हो श्रीमतीलाई मान्छेले?
अब सँगसँगै ल्याऊ भने पैसा कम छ, त्यही भएर।
अनि छोराको चाहिँ माया लाग्दैन? छोराले त घुमाउनु पर्यो नि त काठमाडौँ।
छोराको पनि आशा त्यही लाग्छ नि, भर्खरको छ कि। हजुर हजुर।
भर्खरकै छ भन्दैमा घुमाउनु नघुमाउनु त भएन नि त, घुमाउनु पर्यो नि। कहिले घुमाउने छोरालाई?
अब छोरालाई अब अलि ठुलो भएर।
अलि ठुलो भएर।
हजुर
छोरीहरू पनि अहिले त टिकटक बनाउने भएछन् नि तपाईँको, होइन?
हजुर एकदम।
छोरीहरूको टिकटक हेरिरहेको छौँ हामीले। कमेडी गर्नुमा बाउ सिपालु कि छोरी सिपालु हौ?
छोरीहरू नै सिपालु हुनुहुन्छ।
है, के भन्छन् छोरीहरू?
हजुर। ए फेरि बनाउने फेरि बनाउने भन्नुहुन्छ।
टिकटक फेरि बनाउने भन्छन्?
हजुर हजुर
खुब रमाइलो हुन्छ होइन?
हजुर एकदम।
अब काली मायालाई अर्को पनि छोरा जन्माइदियो भन्नुहुन्छ कि त्यतिमा भयो त?
ल अब चाहिँ मलाई पुग्यो है, यति भएपछि तिनवटा लाइसेन्स भइहाल्यो, यति भएपछि मलाई पुग्यो,
अर्को लाइसेन्स नबनाउने कि बनाउने भन्ने करकाप गर्दैछन् काली मायाले।
नबनाउने। अब यति भएपछि वाक वाक भयो, तिनवटा हो कता राख्ने कता।
वाक वाक त श्रीमतीलाई पो हुन्छ, श्रीमानलाई हुन्छ र भने।
मलाई पनि वाक वाक भयो नि, अब पाल्नु परिहाल्यो, अब तिनवटा लाइसेन्स भएपछि स्कुल पढाउनु पर्यो, वाक वाक भयो अब।
अब छोराले के भन्छ?
हजुर।
छोराले के भन्छ?
अब छोरा भर्खर 18 महिना जति भएको छ,
कुरा गर्छन् कि गर्दैन त छोरा?
तब्बा भन्छ अरे।
है, छोरा यस्तै जन्मिन्छ, बाबा भन्छ, भोलि बिहान बाउको साथी बन्छ भन्ने कुरा कहिले कल्पना गर्नु भएको थियो?
हजुर। अब त्यो गरेको थिएन।
थिएन।
हजुर हजुर एकदम
काली मायाले कुरा गर्दै, काली माया जात्रो नि है तपाईँको त।
एकदम एकदम खतरनाक।
काली मायाले रिसाएर उहाँ खामो चितरिसक्नु भयो होला, तपाईँ काठमाडौँ घुम्दै हुनुहुन्छ,
रिसाउँदैन।
रिसायो भने
रिसायो भने अब के गर्नु, फकाउनु पर्छ, भरे गएर त्यो सुन्तला लानुपर्छ किनेर।
खुब मन पराइदिन्छन् फेसबुकका रिल्सहरूमा, खुब भाइरल हुनुभएको छ आजभोलि।
हजुर।
के भन्छन् दर्शकले?
दर्शक भगवान्हरू भनौँ होइन, उहाँहरूले अब राम्रो राम्रै भन्नुहुन्छ, एउटा दुईवटा नराम्रो कमेन्टहरू पनि गर्छ।
के भनेर गर्छन् नराम्रो कमेन्ट?
घरि दाहिने हात घरि देब्रे हात, यो मान्छेको त के हो के हो, नाटक गरेको हो कि के भन्छ, मलाई रडुक्क रिस उठ्छ।
त्यही भएर नाङ्गै भिडियो बनाइदिएको, नाङ्गै हातै देखाइदिएको भन्नु भएको थिएन।
हजुर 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 हजुर।
अनि त्यसपछि चाहिँ विश्वास गरेछन् कि अझै पनि त्यस्तै कमेन्ट आउँछ?
आउँछ कमेन्ट त अब ब्लाराङ राङ राङ राङ।
त्यो कमेन्ट गर्ने होला, त्यो कमेन्ट रिप्लाई चाहिँ त्यो नाङ्गो भिडियोबाट देखाइदिनु नि।
हजुर। साध्यै छैन नि यो, जानी बुझी बुझी नै अब त्यस्तै कमेन्ट गर्छ कति मान्छेहरू।
मनिष लामाले त केटीहरूले धेरै लाइन हाल्छन् भन्ने सुनेको थियो हो र?
हजुर।
मनिषलाई त धेरै केटीहरूले लाइन हान्छन् नि त।
लाइन चाहिँ खोइ कस्तो खालको, करेन्ट आउने खालको कि
लाइन भनेपछि त करेन्टै आउने हुन्छ होला नि
करेन्ट आउने खालको खोइ लाइन चाहिँ हान्छ होला, खोइ हान्ने चाहिँ कता कता खोइ।
है?
हजुर।
झर्का लाग्छ लाग्दैन करेन्टको?
लाग्दैन मलाई,
लाग्दैन? किन नि?
मलाई वास्तै लाग्दैन त्यस्तो भनेर।
हो र?
हजुर हजुर।
श्रीमतीले के भन्नुहुन्छ? धेरै लाइन हान्ने है करेन्टले मार्छ भन्दैन?
हिजो आज तेरो अलि बेसी भएको छ, टिकटकहरू बनाउँदाखेरि अझ यसरी घुमाउने गर्छ अच्छा भन्छ कि, होइन मेरो दिदीबहिनी हो भन्छ।
है, श्रीमतीले आजसम्म ढाड फुस्किने गरी दिनुभएको छैन
त्यस्तो सोच। कहिले कहिले कुच्चाले बजाउँछ नि।
हो र?
हजुर।
बढार्दै गरेको कुच्चोले कि राखेको कुच्चोले त?
बढारेको।
बढार्दै गरेको कुच्चोले दिन्छन् त नग होइन?
हजुर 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 एकदम एकदम।
झगडा गरेर जित्ने चाहिँ कसले जित्छ हौ?
जित्नु त मैले जित्छ नि, के गर्नु, अब हात हाल्नु मिलेन मान्छेको छोरालाई।
मिलेन। आजसम्म हात हाल्नु भएको छैन तपाईँले? जिस्किएर नाटक गर्नुभयो होला।
हजुर।
तपाईँले कुट्नु भएको छ अरे त?
ब्ल्याङ्की ब्ल्याङ्क छैन भाइ, छैन।
साँच्चै हो? अर्काको छोरी त बिहा गरेर कुट्नु पनि त भएन नि होइन?
हजुर एकदम एकदम।
अर्काको श्रीमती हेर्नुहुन्छ हेर्नुहुन्न?
अर्काको श्रीमतीहरू आँखा भएपछि देख्नु त देखिन्छ, कस्तो तालले हेर्ने नहेर्ने त्यो भएन।
आफूमा भर पर्ने कुरा हो।
हजुर हजुर।
अर्काका श्रीमतीहरूले कतिको हेर्छन् हौ?
अर्काको श्रीमतीहरूले कतिको हेर्छन् हो भन्नुभएको छ भनेपछि हेर्नुहुन्छ होला, यसो बाटोतिर देख्दाखेरि ए यो चाहिँ फल्ना मान्छे रहेछ, मनिष लामा जस्तो हो कि क्या हो यो, ओहो भनेर चाहिँ हेर्नुहुन्छ होला।
भन्छन्। आजसम्म धेरै मन पराएका यो पिँडालु तपाईँको भिडियोमा त
ए पिँडालो पिँडालोलाई तामाङ भाषाबाट ताया, मगर भाषाबाट न्यान्या भन्दो रहेछ। अनि फेरि अर्को छ कि फेरि यसलाई फेरि अर्को भाषाबाट त पिलाडो पनि भन्दो रहेछ क्या।
कसले हौ?
हजुर, त्यसो भन्दो रहेछ मान्छेले।
कसले भन्छ त्यस्तो? तपाईँलाई त्यसो भनेर त्यो कमेन्टै त्यसो आएको छ।
हजुर हजुर,
तपाईँले भनेको हो कि कमेन्ट गरेका हुन् त्यस्तो?
मैले नै अब यो अस्ति हालेको थिएँ कि यो जाडो महिनाको बेलामा होइ मलाई त पिलाडो उसिनेर खानु पर्थ्यो है, कति मिठो हुन्छ भनेको थियो।
हजुर,
भिडियो त पुरै
अनि के भएछ?
टेरिङमा गएछ, टेरिङमा गएछ। अनि सबैजनाले फेरि कमेन्ट, टेरिङ भनेको अब अलिकता गएछ माथि, भाइरल भएछ।
के हो तेरिङ भनेको? तपाईँ बोल्नै त्यस्तो बोल्दिने त।
हजुर,
अनि त्यो जाडो भरे हो कि के हो त्यो? त्यो आगोको अगुल्टो चाहिँ कहाँ लगेर तताएको त? के तताएको त्यो?
त्यो ए तेरिका ए मिसिन तताएको भनेर।
त्यसलाई पनि चिसो लाग्दो रहेछ।
हजुर, एकदमै एकदमै यसरी तताएर यसरी निधारमा उयो गर्नु थालेको हो हुनु चाहिँ, यसरी यसरी तापिरहेको थियो।
अनि के के भन्ने कमेन्ट आयो?
अनि कमेन्टमा चाहिँ मिसिन तताएको भन्छ कमेन्टमा के, खोइ कस्तो कस्तो अब कमेन्टहरू त त्यस्तो आउँदो रहेछ।
कस्तो मिसिन हो? अनि के भन्नुभयो त तपाईँले? हेर्नुहुन्छ कमेन्ट चाहिँ है?
हजुर, कमेन्ट त
त्यस्तै कमेन्ट आउँछ भनेर तपाईँले भिडियो त्यस्तो बनाउनु भएको हो कि के हो त खास?
यस्तो कमेन्ट यसो मनोरञ्जनको लागि बनाएको हुन्छ। अब यसो त्यो भनौँ न मनोरञ्जन हुन्छ भनेर बनाएको हुन्छ। कहिले त अलिकता ओभर हुँदो रहेछ।
तपाईँसँग त्यो लाइभ टिकटक लाइभहरूमा काला जातिका मान्छेहरू पनि आउँदो रहेछन्।
ए हाप्सीहरू
के पर्छ त्यो?
हाप्सीहरू के पर्छ भन्नुभएको?
साइनो पर्छ, नाता पर्छ।
साइनो त कहाँबाट पर्नु र,
कहाँबाट चिनिजानु भयो त्यसरी बोल्या त?
टिकटक लाइभबाट नै।
अनि के भन्छन्?
इङ्ग्लिस आउँदैन, मैले पनि अब इङ्ग्लिस आउँदैन, उहाँहरूले नेपाली बुझ्दैन, यत्तिकै जोडिन्छ।
हातको इसाराबाट कुरा गर्ने चाहिँ?
हजुर हजुर, इङ्ग्लिसबाट त्यही how are you, I am fine, what is this, what is your country,
अनि
I am Nepali, you फिल्मिनी फिल्मिनी, यति मात्रै हो मेरो चाहिँ इङ्ग्लिस अरे।
त्योभन्दा पनि आन्न छोरीहरूलाई सिकाइदियो भन्नु नि।
छोरीहरू भर्खर अब सिक्नुपर्छ पछि पछि।
अनि के भन्छ त खैरेले, के कालेले चाहिँ?
कालेले कसैले त कालेहरूले भन्छ hello hello Manish bro, how are you from, yeah yeah yeah, you walk me, walk me पनि भन्छ। वाकमी भनेको के हो?
खै त के भन्ने? अनि अरू के?
लास्टमा गएर के वाकमी भन्छ कि त्यो गेमहरू खेल्दाखेरि के, त्यो चाहिँ आएन मलाई वाकमी भन्ने चाहिँ।
अनि अरू के के भनेर बुझ्नुहुन्छ त तपाईँले?
अरू त्यही हो, what is your name, how are you, अनि you fine भन्ने यति मात्रै। अनि कति चाहिँ मैले बोलेको मैले बुझ्दैन कि फेरि।
तपाईँ आफै बुझ्नुहुन्न, तपाईँले बोले तपाईँ आफै बुझ्नुहुन्न।
हजुर हजुर हजुर,
अनि कस्तो खालको बोल्नुहुन्छ हौ त्यस्तो नि?
मैले त्यही हो, yeah yeah yummy yummy, yes you talking English, English me, come to come to, you sit down, उठिङ उठिङ उठिङ, यस्तो यस्तो टाइपको बोल्छ। अब के हो के हो।
है।
हजुर,
ओहो, अनि छोरालाई पनि तपाईँले त सँगै राखेर खाना खुवाउने, यत्रो यत्रो मासुको डल्लो खुवाउनुहुन्छ क्या हौ?
मासुको फिक्सा, मासुको फिक्सा भने।
ठिक छ।
हजुर,
हेर कपडा धोएको तपाईँको टिकटक हेर्दै कुराकानी गरिरहेछौँ हामी त। अब खुट्टा के साह्रो कति धेरै कपडा हो त हौ तपाईँको त धुन पनि?
ओहो, ए कपडाहरू धुनु पर्दैन, लाइसेन्स धेरै छ है, छोरी दुईटा छोरा मेरै हुन्छ, कहिले कहिले काली मायाको पनि धुनुपर्ने हुन्छ।
हजुर हजुर। अनि श्रीमती पनि धुनुहुन्छ तपाईँले कपडा?
हजुर हजुर, कहिले धुन्छ यसो नभ्याएको बेलामा, फेरि कहाँबाट धुनु चाहिँ फेरि म सिप्पालो कि फेरि झक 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 हो नि यसरी फेरि उठेपछि फेरि
अनि थाकिन्न?
थाक्छ,
थाकेपछि के गर्नुहुन्छ त?
थाकेपछि फेरि बस्ने, फेरि धुने।
थक्कै मारेर।
ओहो, घरमा के के छ? गाई भैँसी छ कि छैन?
भैँसी त छैन, बाख्रा पनि छैन, तिनवटा कुखुरा छ, एउटा भाले, दुईटा पोथी, चल्लाहरू छ अलिअलि।
कुकुर त बिर्सिनु भयो त?
कुकुर पाङ्रे? ए पाङ्रे छ। हजुर
रमाइलो छ गाउँघरतिर होइन?
हजुर एकदमै।
गाउँघरतिर बस्न राम्रो कि काठमाडौँ बस्न राम्रो?
यो काठमाडौँमा त नफाप्ने हो, पैसा सक्ने भनेर। गाउँघरतिर ठिक छ बस्नु चाहिँ।
के के गर्न आउँछ मनिषजीलाई?
मलाई मतलब कस्तो के के भन्नाले
काम चाहिँ के के गर्न आउँछ भने?
काम मलाई दाउरा घाँस गोरु जोत्ने।
गोरु त कसरी जोत्छ हौ? हात छैन एउटा?
जोत्छ, मजाले जोत्छ।
जोत्छ? ओहो,
यस्तोमा नचिया लागेको हुन्छ नि त, अनि पछाडि हलोको टुप्पामा उयो डोरी बनाएको हुन्छ, स्वाट्ट तानी झ्याप्सा भने सुरु।
है, त्यस्तो डेन्जर गर्छ।
हजुर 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 डेन्जर।
अनि काली मायाले यो पैसा गर्न किन दिनुभएको? युट्युबबाट आएको पैसा हो? ग्यास बोकेको छ तपाईँले,
ए ग्यास भरेर उब्रेको पैसा।
उफ्रेको पैसा।
हजुर।
पैसा चाहिँ कसले राख्छ? कमाएको पैसा, तपाईँले कमाएको पैसा काली माया कि तपाईँले नै?
कालीमाया खाल्दीमा त राख्दैन भनेर ब्याङ्कमा राख्छ।
मनिषले पैसा महिनामा कति कमाउँछ भन्ने कुरा सोध्नु भयो होला क्या?
ए महिनामा?
हजुर,
महिनामा त्यस्तै अलिअलि ठिक्क ठिक्क।
5-10 लाख कमाउँछ महिनामा।
आमै महिनामा 5-10 लाख।
मान्छेले टिकटकबाट घर बनाइसके मनिषजी।
म त्यस्तोमा पर्दिनँ। महिनामा त्यही हो कमाउँछ 15-20 हजार चाहिँ।
15-20 हजार रुपियाँ कमाउँछ।
हजुर
अनि यो खैरी छ क्या यहाँ तपाईँको लाइफमा? खैरीहरू पनि आउँदो रहेछन्, यस्ता राम्रा यस्ता राम्रा केटीहरू आउँदै गर्दा श्रीमतीले गाली गर्दैनन् भने के भन्छन् यस्ता खैरीहरूले?
हजुर गर्दैन। खैरीलाई मैले सिधै म्युट गरिदिन्छ अनि त्यत्तिकै।
किन म्युट गराएको त?
भाषा नबुझेर, भाषा नबुझेर।
भाषा नबुझे अरूले बुझाइदिला नि त तपाईँले यसो भन्छ उसले भन्छ।
इङ्ग्लिस त बुझ्छ, फेरि कोही त फेरि अमेरिकाको मात्रै पढ्दैन, इटलीको छुट्टै हुँदो रहेछ। अनि
आजसम्म खैरीहरूले लाइफमा आएर विवाह गरौँ मनिष भनेर भनेको थिएनन्?
या भनेको छ
कसले?
you so handsome Om you my भनेर जिस्काउँछ कि मैले पनि है। अनि you me marry marry भन्छ, ओके ओके भन्छ भन्नु चाहिँ फेरि श्रीमती चाहिँ चोटामा बसेर हाँस्छ कि त्यत्तिकै शङ्का गर्नु।
श्रीमतीले चाहिँ इङ्ग्लिस बुझ्ने?
हजुर कहाँ बुझ्नु, चोटामा बसेर चाहिँ हाँस्छ नि म बोलेको देखेर।
ए किन नि?
You me marry marry भन्छ खैरेलाई मैले, अनि बुढी चाहिँ हाँस्छ कि कालीमाया चाहिँ हाँस्छ चोटामा बसेर।
किन डन्ड लौरो लिएर बोकेर आउनु पर्ने, किन हाँस्या त? अरू अरू केटीले कहाँ बिहे विवाह गर्ने भन्ने कुरा गर्ने हो त?
उसलाई थाहा छ नि त,
त्यसरी
मेरो बानी व्यवहार थाहा छ नि त कालीमायालाई।
के के गर्छ? उपद्रै गर्छ तपाईँले?
होइन यो चाहिँ अब त्यस्तो लापन छापनको छैन, यो मजाक इन्टरटेनमेन्ट मात्र गरेको हो लाइभमा बस्नुहुने मित्रहरूको लागि भन्ने सोच्छ।
तपाईँले काली मायाको कपडा लाएर उधुम मचाउनुहुन्छ त, टिकटक बनाउनुहुन्छ।
ए म्याक्सी ए हजुर हजुर।
यसो के भन्छन् तपाईँका दर्शकले?
कहिलेकाहीँ दर्शकले भन्नुहुन्छ ओहो लुक्सा चेन्ज गरेछ यो भाइले, फेरि हिजो अस्ति फेरि अनमोल केसीको लुक्सा पारेको थियो, फेरि जैनारी दिदीको लुक्सा चेन्ज गरेछ भन्छ।
हो र?
हजुर
जयनारी जस्तो हुनु मन लाग्छ? हुन मन लाग्दैन? किन दर्शकले त्यस्तो भन्दो रहेछन् त?
हजुर यसो रमाइलो उहाँहरूले पनि कमेन्ट। अब
काली मायाको सबैभन्दा राम्रो लाग्ने व्यवहार चाहिँ के हो त?
कालीमायाको सबैभन्दा राम्रो कुनै पनि खोट छैन, सबै राम्रो।
के के राम्रो भन्नु न?
भात पकाउने तरिका राम्रो, संस्कारी, सबै यताउता धन्दा मन्दा।
काली मायालाई त तिलहरी पनि बनिदिनु भएछ,
तिलहरी बनायो।
कहिले बनाइदिनु भयो?
तिलहरी त बनाएको त बनाएको, सुनपानीमा चपालेर भनेको
सुनभन्दा कम छैन, हराएमा डर छैन हो, त्यस्तो तिलहरी हो।
डर छैन। हजुर हजुर हजुर।
अनि श्रीमतीलाई काली मायालाई साँच्चीकै सुनको तिलहरी बनाइदिन मन छ कि छैन त?
साँच्चीकै बनाउनु त मन छ नि, के गर्नु, पैसा अब पछि पछि बनाउनु पर्छ। फेरि सस्तो छ कि सुन फेरि अहिले ठ्याक्कै 2000 हो कि कतिको भनेर। हजुर हजुर
किन्नु भएको छैन आजसम्म सुन? सुन किन्नु भएको छैन आजसम्म
किनेको छु, फुली सुली त किनेको छ।
है?
हजुर
कालीमायालाई घडी किनिदिनु भएछ, कहाँ कहाँ गएर किन्ने?
बजारमा।
कहाँको बजार हो त?
लालबन्दी।
लालबन्दी बजारमा।
हजुर हजुर।
कति पर्यो त्यो घडीलाई?
1800।
ओहो, खुसी भयो होला नि कालीमाया त, होइन?
भुइँमा खुट्टा नभएको एकछिन त आमामा हेरेको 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 भयो।
तपाईँले के गर्दा चाहिँ कालीमाया धेरै खुसी हुने?
कालीमाया काम गर्दा
तपाईँले काम गर्दा?
यसो पानी सानी कहिले त नमानेर बसिरहेको हुन्छ, पानी सानी ल्याएर टक्क अनि दौरा सौरा एक भार ल्याउनु पऱ्यो, त्यत्तिकै खुसी। अनि कालीमाया त बा।
हो र?
हजुर।
कुन बेला चाहिँ तपाईँसँग रिसाउने त कालीमाया?
नटेर्ने बेलामा
तपाईँले टेर्नुहुन्न र?
टेन्सन भइरहेको हुन्छ कहिले कहिले त यसो चुप्लाएर बस्छु कि, अनि राक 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 हुन्छ अब। अनि कहिले कहिले अनि
कालीमायाले तपाईँलाई खाना दिँदा जहिले पनि रिसाउनुको कारण के हो?
त्यो कालीमायाले खाना दिँदाखेरि त्यो गन्द्रक गन्द्रक हुँदैन क्या कहिले कहिले चाहिँ, अनि त्यतिखेर रिस उठ्छ कि।
होइन, कालीमायाले छ नि तपाईँलाई खाना दिँदा पनि राम्रो मनले किन दिनुहुन्न, रिसाएरै दिनुहुन्छ क्या? किन?
ए कालीमायाले त्यसलाई मैले सेटिङ पारे हुन्छ कि अगाडि नै रिसायो है, नत्र फेरि फ्याङ दिन्छ नि भन्छ, त्यति रिसाएर एक्टिङ एक्टिङ यो यस्तो हो, यो हो कि भनेर।
ए एक्टिङ पो हो त्यो। यो खुब रमाइलो हुन्छ है, बुढाबुढी खुब रमाइलो छ है।
हजुर एकदमै।
यो छ नि मनिषजी, आजसम्म विवाह गरेर कति वर्ष भयो अरे?
हजुर 11 वर्षै भयो होला, 72 साल, 72 साल।
11 वर्ष। कहिले साह्रै नमिठो तरिकाले झगडा परेको छ कि छैन बुढीसँग?
यस्तो त छैन, यस्तो त छैन हजुर,
हात हलाल भएको छ कि छैन?
छैन
भयो होला।
छैन छैन, मेरो त छैन।
हो र?
मान्छेहरू देख्दाखेरि चाहिँ खेला जुत्छ होला के नमिले होला जस्तो लाग्छ है, हात हाल त भएको छैन।
भएको छैन। हो।
यसो घचार्ने घुचुर्ने त अब कहिले कहिले जिस्किएर बाटाबाटी जिस्किँदा हुन्छ है, यताउता तान्ना तान यताउता ए ए गर्ने चाहिँ हुन्छ, त्यो त ब्ल्याङ्क चिब्ल्याङ पुरै घर सर्ने मान्छेहरू त्यो हुन्छ नि, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन। कहिले काहीँ भागेर जान्छु भन्ने कुरा कहिले छोरी मान्छेले त अलिकति घुर्की लाउँछ नि त, भएको छ कि छैन? छोडेर जानु भएको छैन आजसम्म, जान्छु पनि भन्नु भएको छैन। हो र?
एकदमै।
तर हुन्छ कि जस्तो लाग्छ हौ कहिलेकाहीँ त।
पछि पछि अब होला, कहिले कहिले अब लोग्ने स्वास्नी भएपछि झगडा त भइहाल्छ होला, भइहाल्छ नै।
भइहाल्छ।
अब हाम्रो चाहिँ बाँकी होला रे, के कुरा मिल्दैन कहिले होइन। अहिलेसम्म ठिक छ।
राम्रो छ।
हजुर
बच्चा बच्ची पनि 3टा बनाइसक्नुभयो, अरू बनाउने सोच छ कि छैन त?
हजुर ठिक त भयो। अब छैन हजुर, हजुर यतिमै।
छैन। तपाईँको साह्रै चाहना थियो क्या, ए कालीमायाको साह्रै चाहना थियो एउटा छोरा चाहिँ बनाए हुन्थ्यो भन्ने खालको, जसरी नै पुरा गर्नुभयो है। त्यो झुक्काएर पुरा गर्नुभयो कि सल्लाह गरेर हो?
एकदमै झुक्काएर चाहिँ होइन, सल्लाहले पनि होइन, त्यो चाहिँ मिस्टेकली कसरी भयो भयो रहर चाहिँ थियो। अब चाहिँ कालीमायाले भन्नुहुन्थ्यो कि एउटा छोरा चाहिँ उयो गर्नुपर्छ बिस्तारै भनेको थियो, फेरि फ्ल्याट्टै भएछ कि।
तपाईँले नै भन्नुभएको थियो त्यसो हुनुपर्छ भनेर,
त्यस्तो थिएन, मैले त छोरी दुइटा छ, अब हुन्छ यति भयो भने केटा चाहियो।
यति भए हुन्छ भन्नुभएको थियो, तर फ्याट्टै भइदियो।
हजुर हजुर
कसरी हुँदो रहेछ हौ त्यस्तो?
खोइ
यस भयो।
भयो।
अनि घोर्ले छोरा आउँदै गर्दा त साह्रै खुसी भयो नि त तपाईँ त।
छोरा त बबाल छ नि मेरो त फेरि।
हो?
अनि
छोरा जन्मिने दिन के के काट्नुभयो त?
छोरा जन्मिँदाखेरि त बाफरे बा, कुखुरा त नोक्कल कुखुरा मात्रै 35वटा
आमामामा, अनि कहाँ हो गाउँ नै पुरै सखाप पार्नुभयो क्या 35।
सखप 18,000को कुखुरा त एउटै घरबाट उठाएको मैले।
अनि मान्छे जन्माएको कि तपाईँले स्याल जन्माएको हो?
श्रीमतीलाई खुवाउनुलाई
ए श्रीमतीले खुवाउनुलाई?
सुस्केरी।
सुस्केरी, सुत्केरी होला त।
हजुर सुस्केरी बेलामा खुवाउनु पर्यो नि, नोकल कुखुरा काट्यो।
सुत्केरी कि सुस्केरी?
सुत्केरी भन्छ कि सुस्केरी हो?
सुत्केरी भन्छ होला।
सुत्केरी है
पिँडालु भने जस्तो भयो नि।
के अरे त्यो त मेरो अलिकता भाषा भन्दा पनि अलिकता इङ्ग्लिसतिर जान्छ के अरे।
ए इङ्ग्लिस म्यान पर्यो तपाईँ।
हजुर हजुर
त्यो पिँडालु भन्दाखेरि पनि जिउरो लटपट्या होला होइन?
हजुर।
के भन्नुभएको थियो अरे पिँडालुलाई चाहिँ?
पिँडालोलाई ए पिँडालो है, लु खत्तम कुरो बिगारेछ नि मैले है।
जान बिगार्छ कि त्यो नजानै बिगार्यो?
पिँडालो पिँडालो बोल्दा बोल्दा लटपटिन्छ कहिले कहिले, पिँडालोलाई पिँडालो भनेछ है, पिँडालो। हजुर
त्यसो भन्दो रहेछ है।
हजुर। यो पनि एउटा कतैको यो भाषा हो, एउटा भाषा पिँडालो भन्ने पनि यो कता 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 कताको हो पनि।
कहाँको भाषा रहेछ त्यो? कसले भन्थ्यो?
कसले भनेको सुनेको कि तपाईँलाई?
भनेको सुनेको थिएँ, गाउँतिर पनि भन्छ।
के भन्छ गाउँतिर?
गाउँतिर पनि त्यही पिलाडै भन्छ कतिले।
के पिँडालुलाई होइन होला?
हजुर हो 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 हो, को कसैले भन्छ पिलाडै भन्छ, हो साँच्ची हो।
साँच्चै हो? होइन होला, जोक गर्नु होला तपाईँले। हँसाउनु भयो भने चाहिँ तपाईँले आज धेरै हँसाउनु भयो।
भन्छ त।
कमेन्टमा पुरै त्यही आएको छ होइन?
हजुर एकदम।
ल
ए भनेपछि पिण्डालो, पिण्डालो, पिण्डालो पिण्डालो होइन, पिलाडो पनि भन्छ, पिलाडो पनि भन्छ।
पिण्डालो हो, त्यसो होला। हजुर
फेरि फोन आयो त है, पक्राउनु हेर्नु मिल्छ?
है, हेर्नुहोस् न, हेर्नुहोस्
खत्तम, कसले फोन गर्यो?
कसले फोन गर्यो? कालीमायाले
ओ होइन, नयाँ नम्बर रहेछ।
हो? तपाईँलाई म्युजिक भिडियोको अफर आएको हो कि?
आफर आएको, म जाँदैन अब।
किन हो? किन चेतायो क्या म्युजिक भिडियो खेलाउनेहरूले?
पैसा दिँदैन है बित्थामा यार।
खेलाए पनि पैसा दिन्न, कसले दिन्न हो त्यस्तो? को छ त्यस्तो फेरि
खोइ कुन चाहिँको छोरा पनि
भोकमरी परेर हो।
खोइ
त्यो म्युजिक भिडियो खेलाएर पैसा नदिनेलाई के भन्न चाहनुहुन्छ?
पैसा नदिनेलाई धन्यवाद, फेरि पनि यस्तै गर्नुपर्छ है भन्छु।
काठमाडौँ बोलाउने सर्लाहीबाट म्युजिक भिडियो खेल्ने भनेर लास्टमा गाडी भाडा नदिने, आफ्नै पैसाले आइदिनु पर्ने, खेलिदिनु पर्ने होइन?
भाडा हजुर खेलिदिनु पर्ने, गाडी भाडा पनि नदिने।
नदिने। त्यस्ताहरूलाई के भन्नुहुन्छ?
त्यस्ताहरूलाई अब मलाई पुग्यो, वाक वाक भयो, अबदेखि म गर्दैन म्युजिक भिडियो।
तिमीलाई म्युजिक भिडियो तिमी अब खेल।
खाला खेला, म बरु टिकटक बनाउँछु, भ्लग बनाउँछु, फेसबुक छँदैछ, त्यतिमै मलाई वाक वाक भइहाल्यो।
छँदैछ।
चिन्नेले मलाई चिन्नु भएको छ, म्युजिक भिडियो खेलेर चिनेको होइन मलाई, होइन? त्यही हो।
है, गजबको डायलग गयो। अन्तिममा छौँ। तपाईँले हेरेर बस्नु भने तपाईँको शुभचिन्तकहरू, तपाईँको श्रीमती, तपाईँका शुभचिन्तक भनौँ न, तपाईँ मात्रै त होइन नि त, तपाईँको श्रीमतीलाई पनि त धेरैले माया गर्छन् नि त होइन?
हजुर एकदम एकदम।
के भन्न चाहनुहुन्छ?
सबैजना दिदीबहिनी दाजुभाइ यसो एकछिन रमाइलो गऱ्यो, सबैलाई धन्यवाद।
धन्यवाद।
यो जति पनि माया गर्नुहुने देश विदेशमा होइन, जहाँ जहाँ तपाईँहरू छरी बस्नुहुने सबैलाई धन्यवाद भन्दै सबैलाई धन्यवाद। यस्तै माया पाइरहोस् तपाईँहरूको माया आशीर्वाद है। त्यही त अनि सबैलाई धन्यवाद, तपाईँले यत्रो माया दिनुभएको छ।
हस्।
अनि यहाँ हाम्रो सरहरूलाई पनि धन्यवाद है। यसरी हजुर
तपाईँ आउनुहुन्छ, तपाईँले कुरा गरिदिनुहुन्छ भनेर साथीहरू सधैँ 10 बजे 11 बजीसम्म सुत्ने साथीहरू आज 5 बजे उठेर आएछन्। यो तपाईँको प्रतिको माया हो नि त होइन?
एकदम हजुर एकदम धन्यवाद।
कसैले 3 बजे अलार्म लगाए बेहोसमै, अनि 3 बजे मात्रै बजिआएछ भनेर फेरि सुते होइन?
हजुर हजुर
त्यस्ता धुन्धुकारी पनि छन् यहाँ। उहाँले के भन्नुहुन्छ?
3 बजे
त्यस्ता धुन्धुकारीले के भन्नुहुन्छ तपाईँ?
3 बजे अलार्म बजाएको
तपाईँ आउँछ अरे भनेपछि राति 3 बजे नै अलार्म लगाएर बस्ने मान्छे धुन्धुकारी हुन्छन् के, तिनीहरूले के भन्नुहुन्छ?
ए चलाक रहेछ।
यो मान्छे कस्तो लाग्यो तपाईँलाई हेर्दै गर्दाखेरि? हेर्नु त, चोर चोर टाइपको लाग्यो।
आमै छैन छैन बिचरा।
तिमी नबोल न, मान्छेको नामै ल्याएको छैन होइन? को को हो नि होइन?
नामै छ हजुर। अब त चिनिहालेँ,
चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उठाएको थियो नि, त्यस्तै गरेको थियो मान्छे त।
कपालले स्वादले पालेको रहेछ ब्रदरले।
नाक हेर्दाखेरि के थरी जस्तो लाग्यो?
मलाई नाक हेर्दाखेरि तपाईँको नाकको डाँडी हेर्दाखेरि मलाई बाहुन जस्तो लाग्यो, कपाल हेर्दाखेरि चाहिँ अलिकता साइला दाइ जस्तो लाग्यो भनेर भन्नु।
कस्तो छ भाइ? बोल न, बोल, तिमी पनि बोल। किन नबोले? बसेको डर आयो त हौ तपाईँसँग बोल्न। तपाईँले त कुङफु हान्नुहुन्छ फेरि है।
कम्फू त मेरो त सुक सुक जान्छ नि फेरि।
देखिस् भाइ, डराउँछ त्यस्तो देख्यो भने त।
हो नि,
खेलाडी हो भनेपछि त फेरि दिनुहुन्छ।
खेलाडी त खेलाडी हो आमै। म त बाबारे ब्ल्याक बेल्ट पनि पास गर्नुलाई ब्ल्याक बेल्ट नै कम भएको। खेलाडी त खेलाडी त के भन्नु, त्यही हो। पहिला पहिला ए खेतको आलीतिर उल्टी सुल्टी हान्ने मान्छे होइन।
है।
हजुर है हो।
हस्, धन्यवाद मनिषजी।
धन्यवाद हस्।